सिधा यो यता यो गाडी भित्र सिधापट्टि आउनुहोस् त, यहाँ मकालु हेरेर बाटोमा ठ्याक्कै रोकिरहेको हेर्नुहोस् त।
नमस्ते, सेवा सेमुना सेवाको।
मिनी मकालु हेर्दै आउनुहोस् त।
यो काठमाडौँको नयाँ बस पार्क, बालाजु नयाँ बस पार्क। दसैँको चहलपहलले गर्दाखेरि काठमाडौँ उपत्यकाबाट
तपाईँले पार्किङ एरिया हेर्दै आउनुभएको अब कहाँ गाडी अपोजिट साइड दिनुहोस् न, यो गाडीहरू पार्किङभित्र आइरहेको छ।
आजसम्ममा दसैँको कारण यस उपत्यकाबाट यही भित्रका जनताहरू उपत्यका बाहिर बाहिरिने सङ्ख्या लगभग 15 लाखको हाराहारी, 15 देखि 17 लाखको हाराहारीमा भनेको छ।
यत्रो मैले लगाइरहेको छ।
र मैले के अन्दाजा लगाएँ भने, म मेरो व्यक्तिगत अन्दाजा चाहिँ, हुन त म त्यस्तो ठुलो व्यक्ति त होइन, म एउटा साधारण नेपालका नेपाली जनता हो। काठमाडौँ उपत्यकाको लागि मेरो हिसाबमा रहनुपर्ने भनेको पब्लिक भनेको यत्तिकै मात्रै हुनुपर्छ। यहाँ फोहोर मैला ज्यादा हुनुको कारण, दुर्गन्ध ज्यादा हुनुको कारण पनि यहाँ पब्लिक ज्यादा भएर हो। र यहाँ अलिकति सफा सुग्घर जसले पनि भनिन्छ चाहन्छ, त्यसको लागि चाहिँ अब पब्लिकको अलिक चाप धेरै नै भएर पनि त्यो हुन नसकेको हो। र गाडीहरू पनि यहाँ अब धेरै बाहिर गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ फेरि अब जान लागेको गाडीहरू यहाँ छ। र म पनि यो सानो मकालु भनेर एउटा मिनी बस छ, त्योबाट अब 1 बजेको टिकटबाट जाँदैछु मोरङ जिल्लातिर। र सफाइको हिसाबमा भर्खरै केही 10 मिनट अगाडि यहाँ नगरपालिकाका एक कर्मचारीले सरसफाइ गर्दै थियो। सरसफाइ गर्ने क्रममा सफाइ त गर्यो, डस्टबिन त उठायो, तर क्लियरली उठाएन, सफाइ भएर गरेन। क्लियरली सफाइ नगर्दाखेरि भनेको सबैले त्यही देखेर ए यत्तिकै पानीको बोतलहरू छोडिराख्यो, त्यही देखेर नै अरूले फ्याल्छ। र हामी आफ्ना देशलाई सफा देख्न चाहन्छौँ, सफा बनाउन चाहन्छौँ। जति पनि
त्यो मामाले पनि चलाउनु लाग्नुपर्छ गाडी त।
यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सबैलाई हामी सबैमा सचेत रहनु पर्यो। यो हुनु पर्यो कि हामीले नै क्लियरली सरसफाइ गर्न सक्यौँ भने नगर सफाइ, टोल सफा हुने, देश सफा हुने। र सफाइ गर्ने क्रममा पनि क्लियरली गर्ने हो। यसरी आधा बिचमै छोडेर सफाइ गर्दा गर्दै चाहिँ भनेको अब त्यो देखेर पनि त्यही त्यहाँ अलिक लडिराखेको छ, त्यही हेरेर पनि अरूले फेरि यत्तिकै फ्यालेर हिँड्छ भन्दै सबै मित्रहरूमा जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैलाई यो मेरो अन्य व्यक्तिहरूमा पनि सन्देश पुर्याइदिनु होला भन्दै यो भिडियो क्लिपको लागि बिदा चाहन्छु। नमस्ते, सेवा सेमुना सेवाको।